Namaste Nepal. I am Devi Thapa Gurung, contestant number 2. I am from Syangja.
यो भिडियोहरू चाहिँ मैले पनि धेरै सामाजिक सञ्जालमा देखेँ। अनि त्यसपछि मैले के पाएँ भन्दाखेरि भिडियो क्लिप्सहरू चाहिँ अलिकति एडिट गरेर पनि बनाइएको रहेछ।
Namaste Nepal. I am Devi Thapa Gurung, contestant number 2. I am from Syangja.
दर्शकबिन नमस्कार, ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु। म सरिता भारती। दर्शकबिन, अहिले यहाँ प्रस्तुत गरिएको मिसेस नेपाल वल्र्ड 2023 को प्रतियोगी नम्बर 2 देवी थापा गुरुङ आफ्नै परिचय र प्रश्न उत्तर राउन्डमा दिएको जवाफका कारण यसपटक निकै भाइरल भइन्। बिहिबार काठमाडौँको स्काईवाक टावरमा मिसेस नेपाल वल्र्ड 2024 को शुभारम्भ घोषणा गरियो। यो प्रतियोगिताका लागि फारम खुल्ला भएको घोषणा गरिएको सो समारोहमा देवी थापा गुरुङ सहित अन्य प्रतियोगीहरूको परिचय तथा प्रश्न उत्तर राउन्डको भिडियोबारे पनि सञ्चारकर्मीले प्रश्न उठाए। दर्शक पनि रिबन इन्टरटेनमेन्टद्वारा आयोजित यो प्रतियोगितामा मिसेस नेपाल वल्र्ड 2024 की विजेता पृथ्वीया थापा, मिसेस इन्टरनेसनलकी विजेता सीता सुवेदी सहित यसका आयोजक निशुकान्त झा तथा अफिसियल कोरियोग्राफर अश्विनीकान्त झाले कार्यक्रममा यसबारे के जवाफ दिए, यो भाइरलका विषयमा उनीहरूले के भने, यसै प्रसङ्गमा मिसेस नेपाल वल्र्ड भाइरलका विषय उनीहरूको जवाब सहितको रिपोर्ट यहाँ प्रस्तुत गरिएको छ। यो रिपोर्टलाई लाइकसँगै सेयर र कमेन्ट गर्नुहोला। ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र सब्सक्राइबसँग रहेको घन्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला।
यो भिडियोहरू चाहिँ मैले पनि धेरै सामाजिक सञ्जालमा देखेँ। अनि त्यसपछि मैले के पाएँ भन्दाखेरि भिडियो क्लिप्सहरू चाहिँ अलिकति एडिट गरेर पनि बनाइएको रहेछ। जस्तै अब एउटा कुरा उहाँको कम्प्लिट एन्सर नगरिकन कसरी चाहिँ भाइरल हुन सकिन्छ र कुन कुन क्लिपलाई जोडजाड बनाएर चाहिँ कसरी चाहिँ भ्युजहरू गेन गर्न सकिन्छ त्यो हिसाबमा नि गरिएको रहेछ। यसमा चाहिँ अब म त्यो बनाउने मान्छे जो हुनुहुन्छ उहाँलाई पनि एउटा आग्रह गर्न चाहन्छु, कम्प्युटरको पछाडि बसेर आफू अनुहार लुकाएर आफ्नो आइडेन्टिटी लुकाएर यो सबै गर्न धेरै सजिलो छ, तर एउटा स्टेजमा आइपुगेर हन्ड्रेड्स अफ मान्छेहरूको अगाडि उभिएर माइक समातेर बोल्न धेरै नै गाह्रो छ। र यो प्रतिस्पर्धा विन गर्नको लागि मात्रै भनेर या ताज पहिरिनको लागि भनेर मात्रै होइन, हाम्रो जो घर घरमा जो दिदीबहिनी हुनुहुन्छ, नेपाली चेलीबेटीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि एउटा मौका पाउनुभएको छ आफूलाई अलिकति अपलिफ्ट गर्ने, आफूलाई आफ्नो घरको त्यो वाल्सहरूबाट बाहिर निस्केर आफूलाई रिप्रेजेन्ट गर्ने, आफ्नो मनमा लागेको कुराहरू गर्ने। त्यही भएर हामीले हाम्रो नेपाली दिदीबहिनीहरूलाई साथ र सहयोग गर्न जरुरी छ एज अ नेपाली जनता। अनि हामी धेरै पछि पारिएको छौँ महिलाहरू, नेपाली महिलाहरू। यसरी ट्रोल गर्यो भने त हाम्रो दिदीबहिनीहरू कसरी अघि बढ्न सक्नुहुन्छ? त्यही भएर चाहिँ कम्प्युटरको पछाडि लुकेर आफ्नो आइडेन्टिटी लुकाएर टाइप गरेर या भिडियोहरू सर्कुलेट गर्नुभन्दा अगाडि चाहिँ एकचोटि आफ्नो नेपाली दिदीबहिनी, आफ्नो घरमा रहेको आमा, आफ्नो घरको चेलीबेटीहरूलाई पनि एकचोटि सम्झिनुहोस् होला। सबैजनासँग अब त्यही एक्सेस, एडुकेसन यो सबै कुरा हुँदैन, त्यही भएर कहिलेकाहीँ गल्ती हुन्छ, तपाईँबाट, मबाट, जोबाट नि हुनसक्छ। सो यस्तो कुराहरूलाई चाहिँ धेरै प्राथमिकता नदिएर ग्रोथको जर्नीलाई चाहिँ प्राथमिकता दिनु भन्न चाहिँ सबैलाई आग्रह गर्न चाहन्छु।
यो असाध्यै महत्त्वपूर्ण प्रश्न पनि हो र हामी मिसेस नेपालको जर्नीमा पक्कै पनि म एउटा प्रोफेसनमा, उहाँ एउटा प्रोफेसनमा, हामी सबै आफ्नो आफ्नो पेसामा त थियौँ पक्कै पनि, तर पनि मिसेस नेपालको जर्नी भनेको चाहिँ हामीले सिकेको प्रोफेसनभन्दा बाहिरको कुरा हो। हामीले पक्कै पनि त्यहाँ गएर जेरोबाट स्टार्ट गर्ने हो। हामीले जेरोबाट त्यहाँबाट स्टार्ट गर्छौँ भने त्यहाँ सिकेका कुरा हामीले घरमा गएर प्रिपेरेसन कति गर्छौँ भन्ने कुराले महत्त्वपूर्ण अर्थ राख्छ। किनभने त्यहीँ सिकाएको कुराले मात्रै त पक्कै पनि स्टेजको लागि परिपूर्ण हुँदैन, होइन? त्यसको लागि हामीले तयारी गर्नु पर्यो, त्यसको लागि प्र्याक्टिस गर्नु पर्यो। त्यो चाहिँ कस्तो भने कोही कोही चाहिँ कस्तो हुन्छ भने आफ्नो व्यक्तित्व चाहिँ मैले कसरी निखार्ने भन्दा पनि बाहिरी कुरालाई चाहिँ फोकस हुन गयो भने चाहिँ त्यस्तो कुराहरू चाहिँ रिजल्टको रूपमा आउँदा चाहिँ गलत तरिकाले आउँछ कि, त्यो भएर पनि हो। खासमा मैले देखेको रिबन इन्टरटेनमेन्टले म सुरु इन्टरभ्यूमा गएदेखि म 42 दिन, म 3 दिन बिरामी भएर 3 दिन उपस्थित हुन सकिनँ। 42 दिन म उपस्थित भइरहँदाखेरि कसैलाई पनि यसलाई बढी उसलाई कम भनेर कहिले पनि ट्रेनिङ गराउनु भएन, सबैजना बराबर थियौँ हामी। र त्यो बराबर रूपमा हामीले त्यसलाई कसरी लिन्छौँ र त्यो क्लासलाई हामी कति महत्त्वपूर्ण रूपमा लिन्छौँ र हामीले त्यसमा कति समय इन्भेस्टमेन्ट गर्छौँ भन्ने कुरा हो कि। तपाईँ एकदम ध्यान दिएर कुनै पनि कुरा सुन्नुभयो भने चाहिँ त्यो कुरा राम्रोसँग तपाईँको दिमागमा बस्छ छापको रूपमा, भनेदेखि मैले सिक्नुपर्छ गर्नुपर्छ भन्ने हुन्छ। तपाईँले त्यसलाई ध्यान नै दिनु भएन भने त सिकिँदैन नि त। त्यसैको रिजल्टको रूपमा अब धेरैजनामा फर्स्ट सेकेन्ड थर्ड भन्ने कुरा त आइहाल्छ, त्यसमा एभरेज भन्ने नि आउँछ अनि ब्याक बेन्चर भन्ने नि आउँछ होइन। सायद त्यस्तै त्यस्तै भएको होला, क्लासभरिको रिजल्ट आउँदाखेरि त्यो अलिकति देखिया होला। तर रिबन इन्टरटेनमेन्टले हामीलाई चाहिँ ट्रेनिङ दिँदाखेरि चाहिँ सबैलाई समग्र रूपमा एउटै छानामुनि राखेर चाहिँ हामीलाई ट्रेनिङ दिनुभएको हो। त्यो आधारमा चाहिँ म यहाँ पुगेँ भनेर मैले त्यसरी भनिरहने भन्दा पनि उहाँहरू सबैजना पार्टिसिपेन्ट हुनुभएको सबैजनाले नै उत्तिकै रूपमा चाहिँ सहभागिता जनाएर चाहिँ अगाडि बढ्नु भएको हो। कसैको क्षमता, कसैको योग्यता, कसैको अब कस्तो भने हामी एउटै ब्याकग्राउन्डबाट थिएनौँ, सबैजना एजुकेसनलाई नै मात्रै थिएन नि त। त्यो कारणले गर्दाखेरि पनि नेपाली बोल्नु गलत हो त होइन नि त, स्टेजमा गएर नेपाली बोल्नु त गलत होइन नि त। नेपाली बोल्दा पनि हाँसिन्छ हामी भने त हामीमै समस्या छ भन्ने बुझ्ने हो, मलाई त्यस्तो लाग्छ।
एक्चुली हाम्रो पछिल्लो वर्ष चाहिँ 21जना, टोटल 21-22जना पार्टिसिपेन्टहरू हुनुहुन्थ्यो। त्यसमध्येका एकजना बाहेक तिनजनाको चाहिँ हामीले पाएको छौँ। अलि ट्रोल भएको, भाइरल भनौँ न, भाइरल शब्द। त्यसमा चाहिँ यो टेलिसिरियलका कुराहरू जुन आएको छ, त्यो मलाई के लाग्छ भन्दाखेरि हामीले इक्वली सबैजनालाई उत्तिकै ट्रेन गरेका हुन्छौँ। क्लासमा लिने ट्रेनिङहरू सबैजनालाई इक्वल हुन्छ। स्टेज फियरका कुराहरू जहाँसम्म छ त्यो अलिकता कतै कहीँ कतै उहाँले चाहिँ मिस भनौँ न, त्यसलाई चाहिँ अलिकता उर्लिदिनु भयो। स्टेज फियरतिर उहाँ अलिक बढी ढल्किनु भयो र उहाँको कन्टेक्स्टमा चाहिँ के छ भने टेलिसिरियल भनेको टेलिसिरियललाई लिएर जानुभयो, घर घरमा देखाइने टेलिसिरियल भन्ने कुरा आयो। त्यसलाई चाहिँ उहाँको भनौँ न तयारी, ओभरअल तयारी अलिकता कम भयो जस्तो पनि लाग्छ। त्यो भिडियोमै देख्न सक्छौँ हामी। र त्यो हुँदै गर्दाखेरि र बाँकी अरू दुईजनाको पनि हुँदै गर्दाखेरि उहाँहरू कहीँ कतै कुनै पनि चरणमा पर्नु भएन त्यसपछि। र आज हामी उहाँहरूलाई देख्दैछौँ एज अ विनर, होइन? र उहाँहरू भनौँ न कुनै लिस्टमा हुनुहुन्न। त्यस कारणले म यही मञ्चबाट चाहिँ के भन्न चाहन्छु भन्दाखेरि थोरै भए पनि तयारी गरेर आउनुहोस्, हल्का भए पनि तयारी गरेर आउनुहोस्, ताकि क्वेसन एन्सर के भन्नुभएको छ, के सोध्नु भएको छ, त्यो सोद्धाखेरि चाहिँ के एन्सर दिने हो, अलिकता त्यो सम्हालिएर एन्सर दिँदाखेरि चाहिँ जजले पनि राम्रो मार्क्स दिनुहुन्छ र सम्भवतः विनरको क्याटेगोरीमा पर्न सम्भव हुन्छ, होइन? र यति भन्दै बाँकी आउने कन्टेस्टेन्टलाई पनि म यही आह्वान गर्छु कि तयारी र प्यासेन्स यो चाहिँ राखेर आउनु।
कस्तो हुन्छ भन्दाखेरि केही भेदभाव भयो या कसैले थोरै बुझ्नुभयो, कम बुझ्नुभयो भन्ने कुरामा यो विवाहित महिलाको सो हो र यसमा चाहिँ तपाईँको विभिन्न समस्या हुन्छ।
होइन, भेदभाव भयो भन्ने कुरा
कसैको घरमा बच्चा बिरामी भएर आएको हुनुहुन्छ, कसैको श्रीमानको केही प्रब्लम भएको हुनसक्छ, अन्य विभिन्न कसैको शैक्षिक योग्यतामा
तर तयारी त चाहिन्छ नि, घरमा गएर तयारी त गर्नुपर्छ नि।
हो नि त, त्यो त चाहियो नि।
प्रश्न आएको हुनसक्छ।
हावा टाउको भएर आइदिने।
जहाँसम्म अघि पनि पृथ्वीया म्यामले भन्नुभयो कि पुरै भिडियो क्लिप हेरिसकेपछि मात्रै हामी जजमेन्ट गर्न सक्छौँ, होइन?
त्यही मात्र क्लासले मात्रै पुग्दैन नि त, अनि फेरि अरू कुरामा फोकस थियो नि त सर। मलाई भन्नुभएको तर म्याम तयारी गर्नुहोस् है भन्नुभएको थियो नि त।
जस्तो केही केही ट्रोलहरू मलाई आफै अचम्म पनि लाग्छ कि व्यक्तिको चाहिँ कस्तो हुन्छ भने मेरो जस्तो मैले सोचेको जस्तो एन्सर तपाईँले दिनुभयो भने तपाईँ ठिक, मेरो सोचभन्दा बाहिरको एन्सर तपाईँले दिनुभयो भने तपाईँ बेकार हुनुहुन्छ।
तयारी गर्नु पऱ्यो।
जस्तो एउटा क्वेसन छ त्यसमा कि विधवा नारीलाई सेतो साडीमै सीमित गर्नुपर्छ या कुनै अर्को हरेक साडी लाउन सक्छन् भनेर सो मेरो बुझाइमा आज पनि म यो मञ्चबाट भन्दैछु कि मेरो बुझाइमा त्यो एन्सर राम्रो छ।
हो
उहाँले मानवता र समानताको कुरा गर्नुभयो, कुनै रङमा डिफाइन गर्नुभएको छैन, तर त्यसको पनि ट्रोल बनाइएको छ होइन।
हो हो हो
कसैले सिकेर बुझेर आएको हुन्छ कि म मेरो श्रीमानमा मेरो बुवाको अनुहार हेर्न चाहन्छु, मेरो श्रीमतीमा मेरो आमा जस्तै होस् भन्ने चाहन्छु। कुनै एन्सर यस्तो पनि थियो जसले श्रीमानलाई बुवासँग कम्पेयर गरेको थियो, तर त्यसमा पनि ट्रोल उडाइएको छ।
हो हो
सो मेरो भनाइ चाहिँ के हो भन्दाखेरि हामीले बुझ्न चाहेकै कुरा कसैले भन्यो भने चाहिँ ठिक हुन्छ, होइन भने चाहिँ सबलाई हामी ट्रोल बनाऊ र उल्लु बनाऊ।
मान्छेले महसुस गर्न त पाउँछ नि त, होइन र?
कहिलेकाहीँ उसले के भन्न खोज्दैछ भन्ने पनि बुझ्ने धैर्यता चाहिँ हामीले राख्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।